मिनासान कोनिचिवा। नमस्कार, मेरो नाम राजु श्रेष्ठ। आज फेरि पनि तपाईहरूको लागि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी के पढ्छौँ त भन्दा तपाईलाई हेर्नुस्, मैले बोर्डमा पनि लेखिदिइराखेको छु है। डेज अफ the week यानि कि बार। बार हामी जुन आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार भन्छौँ, त्यसरी नै जापानिजमा चाहिँ बारलाई के भन्दो रहेछ त? योबी भन्छ। के भन्छ? योबी। अब हेर्नुस्, यहाँ मैले सातवटा बारको नाम लेखेको छु है, जस्तै Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday अनि स्याटरडे। अब हामी यसलाई जापानिजमा लेख्छौँ, जुन के के भन्दो रहेछ त बारलाई जापानिजहरूले भन्ने कुरा आज हामी सिक्छौँ है त। ल, जस्तै हेर्नुहोस्, सन्डे, सन्डेलाई निची योबी भन्छ है। म यहाँ साइडमा नेपालीमा प्रोनाउन्सिएसन पनि लेखिदिन्छु है त। ल, निची योबी, हेर्नुहोस् है। भने मन्डेलाई के भन्छ त भन्दा गेचु योबी, योबी हाल्दै जाने क्या, गेचु योबी। हेर्नुहोस् है, मैले नेपालीमा पनि प्रोनाउन्सिएसन लेखिदिइरहेको छु। जस्तै तिनमा ट्युसडे भनेको मङ्गलबार, मङ्गलबारलाई जापानिजहरूले खा योबी भन्छ है। के भन्छ अरे? खा योबी। अब तपाईहरूलाई के आउँछ भने सेन्से यहाँ हेर्नुहोस् त, का छ तर तपाईँले उच्चारण त खा गर्नु भएको छ भन्ने कुरा हुन्छ नि है। यहाँ एउटा के बुझ्नु भने नोट, हिरागानाको का अक्षर अगाडि आएमा खा उच्चारण गर्नु पर्छ। बुझ्नुभयो? हिरागानाको का अगाडि आयो भने के उच्चारण गर्ने अरे? खा उच्चारण गर्नुपर्छ। अब हेर्नुहोस्, वेडनेसडे। वेडनेसडे भनेको के हो त? बुधबार है। बुधबारलाई जापानिजहरूले के भन्छ त भन्दाखेरि हेर्नुहोस् त, सुई योबी। के भन्छ अरे? सुई योबी भन्छ है। भने थर्सडे बिहिबारलाई जापानिजहरूले के भन्छ त भन्दा मोकु योबी भन्छ। के भन्छ अरे? मोकु योबी। अब हेर्नुहोस्, फ्राइडे यानि कि शुक्रबार, शुक्रबारलाई जापानिजहरूले किन योबी भन्छ है। के भन्छ अरे? किन योबी भन्छ। भने स्याटरडेलाई के भन्छ त भन्दा दो योबी भन्छ। के भन्छ अरे? दो योबी। ल हेर्नुहोस् त, मैले जम्मा सातवटा बारहरूको नाम लेखेको छु। अब एकचोटि पूर्ण रूपमा फेरि प्रोनाउन्सिएसन गरौँ है त। जस्तै हेर्नुहोस्, सन्डेलाई के भन्दो रहेछ? निची योबी। मैले यहाँनिर उच्चारण पनि लेखिदिएको छु है, निची योबी। एकचोटि फेरि भन्नुहोस्, सन्डेलाई निची योबी। भने मन्डे भनेको के हो त भन्दा गेचु योबी। के भन्छ अरे? गेचु योबी। त्यस्तै ट्युसडे भनेको के हो त भन्दा खा योबी। के भन्छ अरे? खा योबी, खा योबी। वेडनेसडेलाई के भन्छ भन्दा सुई योबी। के भन्छ अरे? सुई योबी। भने थर्सडेलाई के भन्छ त? मोकु योबी। के भन्छ अरे? मोकु योबी, मोकु योबी। भने फ्राइडेलाई, शुक्रबारलाई किन योबी। के भन्छ अरे? किन योबी। स्याटरडेलाई दो योबी। के भन्छ? दो योबी। अब सुन्नुहोस् है त। ल, के बार भन्नु पर्यो भने चाहिँ के भन्छ त है? के भनेको हामीले नाममा पनि पढेको थियौँ नि, के भनेको नान हो, अनि बारलाई के भन्छौँ हामी? योबी। त्यसो भए के भयो त? नान योबी। के भयो अरे? नान योबी। ल हेर्नुहोस् त, यो सातवटा बार कम्प्लिट भयो है। एउटा कुरा नोट के बुझ्नुहोस् भने हिरागानाको का अगाडि आयो भने के हुन्छ अरे? खा उच्चारण हुन्छ। आज हामी कम्प्लिट बार लेख्न सक्ने हुन्छौँ है त। जसरी हामीले नाम हिजोको दिनमा सिक्यौँ भने अब हामी यो बार पुरै रूपमा सिक्छौँ। अझै म यहाँ केही वर्ड मिनिङहरू थपिदिन्छु। अब अहिले चाहिँ यो सुरुमा सार्नुहोस्, त्यस पछाडि अरू म थपिदिन्छु है त। ल, अघि मैले तपाईँहरूलाई 8वटा मिनिङ दिएँ है के बारसम्म भने अब मैले फेरि 9, 10, 11, 12, 13, 14, 15 यानि कि केही मिनिङहरू अझै दिएको छु जुन हामीलाई बार सिक्नको लागि काम लाग्छ। जस्तै कस्तो काम लाग्छ भन्दा हामीले अघि त बार सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे भन्ने मात्र सिक्यौँ। अब भनिन्छ नि आज के बार हो, भोलि के बार हो, क्वेसन सोध्ने पनि एन्सर पनि, दुवै कुरा हामी अब यो मिनिङ लेखिसकेपछि सिक्छौँ है त। ल, जस्तै आजलाई जापानिजहरूले क्यौ भन्छ है। के भन्छ अरे? क्यौ। यहाँ म नेपालीमा पनि तपाईँलाई उच्चारण गर्न सजिलो होस् भनेर साइडमा लेखिदिएको छु है। भोलि, भोलि भनेको आशिता, के भन्छ अरे? आशिता। पर्सि, पर्सिलाई आसाते, के भन्छ अरे? आसाते। भने हिजो, हिजो भनेको किनौ, के भन्छ अरे? किनौ है। भने अस्ति, अस्ति भनेको चाहिँ ओतोतोइ, के भन्छ अरे? ओतोतोइ है। थियो, थियोलाई जापानिजमा के भन्छ त भन्दाखेरि देसिता भन्छ। के भन्छ अरे? देसिता भनेको थिएन, थिएनलाई ज्या आरी मासेन देसिता, के भन्छ अरे? ज्या आरी मासेन देसिता है। एकदम ध्यान दिनुहोस् है त। ल, म अब मजाले बुझाइदिन्छु यसको बारेमा। जस्तै आजलाई के भन्दो रहेछ त जापानिजहरूले? क्यौ, क्यौ भन्छ। हामीलाई थाहा छ यो कुरा हिजो भर्खर हिरागाना कम्प्लिटमा सिकेको थियौँ। क्यौ, के भनेको यो झुन्डेको छ नि, यो झुन्डेको वर्ड त मैले तपाईँहरूलाई सिकाइसकेको छु है। यो आदि क अनि यो क्यो उ है, क्यौ। भने भोलि भनेको के रहेछ? आसिता, आसिता। पर्सि भनेको के हो भन्दा आसाते, के हो अरे? आसाते भनेको हिजो। हिजोलाई के भन्दो रहेछ त? किनौ है, किनौ। के भन्छ अरे? किनौ भन्छ है। अस्ति, अस्तिलाई ओतोतोई, के भन्छ अरे? ओतोतोई। हामीले प्रोनाउन्स गर्दा ओतोतोई, के भन्छ अरे? ओतोतोई। थियो, थियोलाई देसिता, के भन्छ? देसिता। यहाँ त मैले नेपालीमा पनि लेखिदिएको छु देसिता। थिएन, हामीले थाहा छ योभन्दा अगाडि नाम सिक्दाखेरि होइन भन्दा ज्या आरी मासेन भनेर लेखेको थियौँ कि थिएनौँ? ज्या आरी मासेन हो, त्यसकै पास्ट फर्म हो क्या। ज्या आरी मासेनमा यही थियो त हालिदिने हो देसिता। ज्या आरी मासेन देसिता, के भन्छ अरे? ज्या आरी मासेन देसिता। बुझ्नुभयो? भने यो ज्या आरी मासेनलाई यसरी देवा आरी मासेन पनि भन्छ है। देवा आरी मासेन देसिता। यसरी यो चाहिँ नेपालीमा पनि लेखिदिन्छु म, देवा आरी मासेन देसिता है। अब हेर्नु है एउटा कुरा, मैले योभन्दा अगाडि तपाईँलाई होइन भनेर सिकाएको थिएँ नि, होइन, होइन भनेको के भनेको थिएँ मैले तपाईँलाई? ज्या आरी मासेन भनेर पढाएको हो। भनेपछि यही ज्या आरी मासेनलाई पनि देवा आरी मासेन पनि भन्छ है त। देवा आरी मासेन भन्नु पनि होइन नि हो, ज्या आरी मासेन भन्नु पनि होइन नि हो। म यहाँ यसमा नेपालीमा पनि लेखिदिइरहेको छु ल उच्चारण, ज्या आरी मासेन। अनि अर्को भनेको के अरे? देवा आरी मासेन। यो हा भए पनि हामीले उच्चारण के गर्नुपर्ने रहेछ? वा गर्नुपर्छ है। अब सुन्नुहोस्, अघि मैले 1 देखि यो जुन 16 सम्म छ नि, यो सुरुमा मिनिङ मजाले सार्नुहोस् कपीमा अनि पूर्ण रूपमा एकदम याद गर्नुहोस्। यो याद भइसकेपछि म फेरि बार त सिकाउँछु नै होइन, कसरी भन्ने भन्ने तरिका।
तर यो सुरुमा याद गरिसक्नुहोस्, अनि यो याद भइसकेपछि फेरि भिडियो हेरेर मजाले सिक्नुहोस् है त। ल ल, सुरुमा यो सार्नुहोस् अनि याद गर्नुहोस्। अब हेर्नुहोस् है, अघि मैले 16वटा मिनिङ दिएँ। यदि त्यो तपाईँलाई पर्फेक्टसँग आउँछ भने अबको यो आज के बार हो, भोलि के बार हो, पर्सि के बार हो, हिजो के बार थियो, अस्ति के बार थियो भन्ने हामी केही 6-7वटा क्वेसनहरू अब सिक्छौँ। एकदमै सहज छ है, सजिलो छ, तर त्यो 16वटा मिनिङ तपाईँलाई अनिवार्य आउनु पर्यो है। ल हेर्नुहोस्, अब हामी अगाडि बढौँ है त। ल जस्तै के हो भन्दाखेरि जापानिजको प्रेजेन्ट र फ्युचर सेम हो है, प्रेजेन्ट र फ्युचर सेमै हुन्छ। हामीले छुटछुटै गर्नुपर्छ नेपालीको जस्तो भन्ने हुँदैन है। जस्तै मैले यहाँ लेखेँ प्रेजेन्ट र फ्युचर सेम हो है। अब ध्यान दिनुहोस् ल, आजलाई हामीले के भनेको थियौँ? क्यौ भनेको थियौँ हो। के भनेको थियौँ अरे? क्यौ। मैले यहाँनिर साइडमा पनि लेखिदिन्छु है। क्यौ भनेको भोलि, भोलिलाई के भनिन्छ? आसिता। के भनिन्छ अरे? आसिता। भने पर्सिलाई के भनिन्छ त? अघि पनि मैले लेखिदिएको छु, पर्सिलाई के भनिन्छ? आसाते हो। अब एकदम ध्यान दिनुहोस् है, यसलाई के भन्छ अरे? पर्सिलाई आसाते। अब ध्यान दिनुहोस् प्रेजेन्ट र फ्युचरको बारेमा है। आज, भोलि, पर्सि, यहाँ ध्यान दिनुहोस् है। यो चाहिँ प्रेजेन्ट हो, फ्युचर पनि यहीँ छ। हेर्नु, आज भनेको प्रेजेन्ट, भोलि भनेको फ्युचर, पर्सि भनेको पनि फ्युचर। अब ध्यान दिनुहोस्, हामी आज के बार हो भन्छौँ होइन त? हो, त्यही भएर आज के बार हो, भोलि के बार हो, पर्सि के बार हो भन्नु पर्यो भने हो, हो भनेको के हो? देश हो कि होइन? देश। ए यसरी आज के बार हो भन्नु पर्यो भने हामीले के लाउनु पर्यो त? देश। मैले यो तपाईँहरूलाई अगाडि पनि भनेको छु, यो सुलाई के उच्चारण गरिन्छ? स उच्चारण गरिन्छ होइन त? अब हेर्नुहोस्, प्रेजेन्ट फ्युचर त भयो, अब पास्टको कुरा गरौँ है त। ल पास्ट ध्यान दिनुहोस् है त, हिजो अनि अस्ति, यो पास्ट होइन त? अब ध्यान दिनु, हिजो, हिजोलाई हामी के भन्छौँ? किनौ। के भन्छौँ अरे? किनौ। अनि अस्तिलाई के भन्छौँ? ओतोतोइ, ओतोतोइ भन्छौँ होइन त? ल अब ध्यान दिनु है, यहाँ हेर्नुहोस्, हामी हिजो के बार हो भन्छौँ कि हिजो के बार थियो भन्छौँ? हिजो के बार थियो भन्छौँ होइन त? हो। अब यो ठ्याक्कै त्यही लेख्ने, हिजो यहाँनिर के लेख्ने अरे? थियो। पास्टमा चाहिँ के लाउनु पर्दो रहेछ हामीले? हिजो र अस्ति आयो भने थियो लाउनु पर्छ। थियोलाई के भनिन्छ? देसिता। के भनिन्छ? देसिता है। मैले यहाँ नेपालीमा पनि लेखिदिएको छु है त, देसिता हो। सबैभन्दा सुरुमा यो बुझ्न जरुरी छ तपाईँलाई, आज भोलि पर्सि आउन बित्तिकै हामीले के लाउनु पर्ने रहेछ? आज के बार हो, भोलि के बार हो, पर्सि के बार हो भन्दा देश लाउने भने पास्टमा हिजो र अस्ति, हिजो के बार हो भनिँदैन नि त, हिजो के बार थियो, अस्ति के बार थियो। पास्ट छ भने हामीले क्वेसन पनि केमा सोध्ने? पास्टमै सोध्ने, एन्सर पनि पास्टमै दिने। यदि प्रेजेन्ट छ भने क्वेसन एन्सर पनि प्रेजेन्टमै दिने, यदि पास्ट छ भने क्वेसन एन्सर पनि पास्टमै दिनुपर्छ है त। ल अब हेर्नुहोस्, एउटा क्वेसन बनाइहेरौँ है त। ल फर्स्टमा इक्जाम्पल है, यो इक्जाम्पल भनेको चाहिँ जापानिजमा यसलाई रेई भन्छ है। के भन्छ अरे? रेई भन्छ। यो चाहिँ ध्यान दिनुहोस् है, रेई भन्छ। ल अब यहाँ हेर्नु है त, मैले एक नम्बरमा एउटा बार लेख्ने तरिका सिकाउँदैछु है त तपाईँहरूलाई। जस्तै हामी आज के बार हो भन्छौँ है, तर जापानिजहरूले के भन्छ त? जेमा पनि क्वेसन होस् चाहे एन्सरमा चाहिहाल्छ। त्यसो भए आज के बार हो भन्छौँ भने उनीहरू के भन्छ? आज चाहिँ के बार हो। के भनिन्छ अरे? आज चाहिँ के बार हो भन्छ है त। अब यसलाई के गर्ने त? हामीले लेख्नु पर्यो, क्वेसन बनाउनु पर्यो है त। सुरुमा तपाईँले नेपाली प्रोनाउन्सिएसनबाट बनाउनु है, सजिलो हुन्छ लेटरमा लेख्नको लागि। जस्तै आज चाहिँ के बार हो? आजलाई हामी के भन्छौँ? क्यौ। क्यौ वा के बारलाई के भन्छौँ? अघि भर्खर हामीले लेखेको थियौँ नान योबी। के भनेको नान हो, बार भनेको योबी। नान योबी होलाई के भनिन्छ? देश। क्वेसन मार्कलाई का, होइन त? हेर्नु त, क्वेसन मार्कलाई का भनिन्छ। अब हेर्नुहोस्, के वा नान योबी देशका, के भन्ने अरे?
के वा नान्योबी देशका, एकचोटि सँगै प्रोनाउन्सिएसन गरौँ है। के वा नान्योबी देशका भन्नुहोस् त, के वा नान्योबी देशका। अब यदि तपाईँलाई यो गर्न आयो भने यसलाई लेटरमा लेखौँ, जापानिज लेटरमा, किनकि हामीलाई हिरागाना कम्प्लिट आउन बित्तिकै यो मजाले लेख्न सकिन्छ है। जस्तै क्यौ, क्यौ भनेको यो भइहाल्यो है। वा मैले के भनेको थिएँ तपाईँहरूलाई, जहाँ चाहिँ आउँछ लेख्दा हिरागानाको हा लेख्ने, तर उच्चारण चाहिँ के गर्ने, वा गर्नुपर्छ। भनेपछि क्यौ वा नान योबी हो, नान योबी हो देशका, हेर्नु त देशका, यी के वा नान योबी देशका, हेर्नु है, के वा नान योबी देशका। तपाईँहरूले पनि यसरी नै सुरुमा नेपालीमा आज चाहिँ के बार हो भन्ने, त्यस पछाडि त्यसलाई जापानिजमा नेपाली प्रोनाउन्सिएसन गरेर गर्दा हुन्छ। के वा नान योबी देशका भन्ने, अनि त्यसलाई फेरि के गर्ने, लेटरमा पनि लेख्ने। त्यसो गर्दा चाहिँ हामीलाई प्रोनाउन्सिएसन पनि बनिन्छ, लेटरबाट प्र्याक्टिस पनि हुन्छ है। अब हामीलाई क्वेसन बनाउनु त आयो, अब एन्सर पनि त आउनु पर्यो नि त होइन। जस्तै आज चाहिँ, आज हाम्रो के बार हो भन्नुहोस् त, आज ठ्याक्कै हाम्रो के बार हो भन्दा आज हाम्रो मङ्गलबार हो। म यो मङ्गलबार भिडियो बनाउँदैछु है, त्यही भएर म के लेख्छु, आज चाहिँ मङ्गलबार हो। हेर्नु है, त्यसो भए हामीले लेख्यौँ एन्सर नेपालीमा। अब त्यसलाई ट्रान्सलेट गरौँ है त जापानिजमा। आजलाई हामी के भन्छौँ, क्यौ, चाहिँलाई वा, मङ्गलबारलाई के भन्छौँ, खा योबी। के भन्छौँ अरे, खा योबी। होलाई के भन्छौँ, देश। हेर्नुहोस् त, के वा खा योबी देश, के भन्नु अरे, के वा खा योबी देश। फेरि एकचोटि भन्नुहोस्, के वा खा योबी देश भने यसलाई फेरि जापानिजमा लेख्नु पर्यो भने के गर्ने त भन्दाखेरि अब एकदम ध्यान दिनु है त ल। आजलाई के हो भन्छ हो, ए के हो वा खायोबी। मैले अघि के भनेको थिएँ भने हिरागानाको का अगाडि आयो भने खा उच्चारण हुन्छ। त्यसो भए खा आउन बित्तिकै हामीले के लेख्नु पर्छ त, हिरागानाको का लेख्नु, खा योबी देश। ए हेर्नु त एन्सर के भयो त, खायोबी देश। फेरि एकचोटि भन्ने, के वा खायोबी देश। अब हेर्नुहोस् है, म क्वेसन पनि गर्छु अनि एन्सर गर्छु है त ल। के वा नान्योबी देशका, के वा नान्योबी देशका, एन्सर के वा खायोबी देश, के वा खायोबी देश। बुझ्नुभयो? अब हेर्नुहोस्, यसरी हामीलाई त यो आजको गर्न आयो नि त। अब त्यसरी नै हामीले यो भोलि चाहिँ के बार हो, पर्सि चाहिँ के बार हो भन्न पनि सक्छौँ। हिजो के बार थियो, अस्ति के बार थियो भन्न पनि मजाले सकिन्छ। अब हामी त्यो कुराहरू पनि सिकौँ है त। यो इक्जाम्पल मैले गराएँ। अब भोलि के बार हो, पर्सि के बार हो, हिजो के बार थियो, अस्ति के बार थियो, अनि पोजिटिभ र नेगेटिभ, यानि कि कस्तो पोजिटिभ कि नेगेटिभ भन्दा आज मङ्गलबार हो भन्ने क्वेसन गरिन्छ नि, अनि हो भने यस आज मङ्गलबार हो, हो यो कुराहरू पनि हामी यहीँ सिक्छौँ। अब 2 नम्बरमा हेर्नुहोस्, भोलि चाहिँ के हो अरे, भोलि चाहिँ के बार हो भन्ने क्वेसन गरौँ है त ल। भोलिलाई के भन्छौँ हामी, आसिता। के भन्छौँ, आसिता। चाहिँलाई वा, के बारलाई के भन्छौँ, नान योबी। होलाई के भनिन्छ, देश, अनि क्वेसन मार्कलाई का। हेर्नु त, आसिता वा नान योबी देशका, आसिता वा नान योबी देशका। अब भोलि के बार हो त भन्दा भोलि वेडनेसडे हो है। हेर्नु है, भोलि वेडनेसडे हो। त्यसपछि आसिता वा नान योबी देशका भन्यो भने हामीले के गर्ने त, एन्सर सुरुमा यसलाई जापानिजमा ट्रान्सलेट गरौँ है। आसिता वा नान योबी देशका क्वेसन भयो भने अब एन्सर लेखौँ, भोलि चाहिँ, सुरुमा नेपालीमा लेखौँ ल, भोलि चाहिँ बुधबार हो भन्नु पर्यो अरे ल। भोलिलाई के भन्छौँ हामी, आसिता। आसिता वा बुधबारलाई के भन्छौँ हामी, सुई, सुइयोबी देश। के भनिन्छ अरे, सुइयोबी देश। अब यसलाई पनि त्यसरी नै जापानिजमा लेखौँ, आसिता वा सुइयोबी देश। हेर्नु त क्वेसन बन्यो है। एउटा के भन्यो भने आसितावा नानयोबी देशका। फेरि एकचोटि भन्नुहोस्, आसितावा नानयोबी देशका। भोलि चाहिँ के बार हो? आसितावा सुइयोबी देश। एन्सर के भन्ने अरे? आसितावा सुइयोबी देश। त्यसो भए अब 3 नम्बरमा हेर्नुहोस्, पर्सि। पर्सि चाहिँ के बार हो? ल यो बनाऊँ है त। पर्सि के बार हो त हेर्नु त, थर्सडे बिहिबार हो कि होइन भन्नुहोस् त? हो। अब यसको लेखौँ है त ल। पर्सिलाई के भन्छ? आसात्ते। आसात्ते वा नान योबी देशका है। आसात्ते वा नान योबी देशका। एकचोटि प्रोनाउन्सिएसन गर्नुहोस्, आसात्ते वा नान योबी देशका। अब यसलाई हामी जापानिज लेटरबाट लेखौँ है त ल। आसात्ते वा नान योबी देशका। ल क्वेसन हामीले बनायौँ भने अब हामी एन्सर लेखौँ है त ल। यो हाम्रो के भयो? क्वेसन भयो है त। अब एन्सर लेखौँ, जस्तै सुरुमा नेपालीमा लेखौँ, पर्सि चाहिँ, पर्सि हाम्रो के बार हो त? बिहिबार होइन त। पर्सि चाहिँ बिहिबार हो भन्नु पर्यो अरे। ल पर्सिलाई हामी के भन्छौँ? आसात्ते। आसात्ते वा, आसात्ते वा बिहिबारलाई के भन्छौँ हामी? मोकु योबी। होलाई के भन्छौँ? देश होइन त। ल अब ध्यान दिनुहोस् है त। अब लेटरमा लेखौँ, आसात्ते वा मोकु योबी देश। ल हेर्नुहोस् है। ल क्वेसन बनाएँ त मैले, ल प्रोनाउन्सिएसन गरेँ, आसात्ते वा नान योबी देशका। फेरि भन्नुहोस्, आसात्ते वा नान योबी देशका। अब त्यसरी नै एन्सर के भनिदिने? आसात्ते वा मोकुयोबी देश। आसात्ते वा मोकुयोबी देश। ल हेर्नुहोस्, यो चाहिँ हामीले प्रेजेन्टको कुरा सिक्यौँ, आज के बार हो, भोलि के बार हो, पर्सि के बार हो भन्ने कुरा सिक्यौँ है। अब पास्ट चाहिँ कसरी गर्ने त्यो पनि हामी अहिले नै सिक्छौँ। अब हेर्नुहोस् है, हामीले आज के बार हो, भोलि के बार हो, पर्सि के बार हो लेख्न सिक्यौँ है भने अब पास्टतिर जाउँ है त हामी। ल हिजो चाहिँ के बार हामी हो भन्छौँ कि थियो भन्छौँ? के बार थियो भन्छौँ होइन त पास्ट भनेपछि। अब हिजो आज हाम्रो मङ्गलबार हो भने हिजो के बार हो त? हिजो सोमबार होइन त, मन्डे होइन। अब लु बनाऊँ ल। हिजोलाई के भन्छ? किनौ। के भन्छ अरे? किनौ। चाहिँलाई वा। के बारलाई के भन्छौँ? नान योबी। अनि थियोलाई के भन्छौँ? दे सीता। अनि क्वेसन मार्कलाई का। हेर्नु त हाम्रो क्वेसन बन्यो किन वा नान योबी देसिताका है। अब यसलाई हामीले जापानिजमा लेखौँ, किन वा नान योबी देसिताका। ल हेर्नुहोस् है त, ल क्वेसन हामीले बनाइसक्यौँ। अब हामीले के गर्ने त? एन्सर लेख्ने। जस्तै हिजो चाहिँ के बार थियो भन्दा हिजो चाहिँ सोमबार होइन त, मन्डे भनेको सोमबार थियो। एन्सर पनि हामीले पास्टमै दिनुपर्छ है। त्यसपछि हिजोलाई के भन्छौँ हामी? किनौ। किनौ वा सोमबारलाई के भन्छौँ? गेचु योबी। के भन्छौँ अरे? गेचु योबी। अनि थियोलाई देसिता होइन त। क्वेसन देसितामा सोधेको छ भने एन्सर पनि देसितामा दिनुपर्छ है। अब हेर्नुहोस्, अब यसलाई मैले पहिला जापानिजमा लेखेँ ल, किनो वा गेचु योबी देसिता। ल अब ध्यान दिनुहोस् है त। ल हेर्नु है, एकचोटि प्रोनाउन्स गरौँ, किनो वा नान योबी देसिताका। किनो वा नान योबी देसिताका। अब एन्सर हेर्नुहोस्, किनो वा गेचु योबी देसिता। किनो वा गेचु योबी देसिता। यो हाम्रो पास्टको एउटा बनाउन सिक्यौँ है हिजोको बारेमा। त्यसो भए हिजोको ठाउँमा हामीले अस्ति चाहिँ के बार थियो भन्न सकिन्छ कि सकिँदैन? हो, त्यो क्वेसन बनाऊँ ल। अस्ति चाहिँ के बार थियो है, पास्टमा सोधिरहेको छौँ। अब हिजो मन्डे थियो भने अस्ति सन्डे होइन त, आइतबार हो नि त होइन। ल यो गरौँ है। अस्तिलाई हामी के भन्छौँ? ओतोतोइ।
ओतोतोइ वा नान योबी थियोलाई के भनिन्छ? देशीताका। ल हेर्नुहोस् है, ओतोतोइ वा नान योबी देशीताका। फेरि ओतोतोइ वा नान योबी देशीताका। अब यसलाई हामी जापानिजमा लेखौँ सुरुमा। ओतोतोइ वा नान योबी देशीताका। हेर्नुहोस् त, क्वेसन बन्यो कि बनेन? ओतोतोइ वा नान योबी देशीताका। अब हामी अस्ति के बार, अस्ति चाहिँ के बार थियो भन्दा हामीले के भन्ने त? अब अस्ति चाहिँ, अस्ति के बार हो त? सन्डे। सन्डेलाई हामी के भन्छौँ? आइतबार होइन त नेपालीमा हो। अस्ति चाहिँ आइतबार थियो। ल हामीले एन्सर लेख्यौँ। अब यसलाई जापानिजमा ट्रान्सलेट गरौँ। अस्तिलाई हामी के भन्छौँ? ओतोतोइ वा आइतबारलाई के भन्छौँ हामी? निचियोबी। थियोलाई के भनिन्छ? देशीता है, देशीता। अब यसलाई जापानिजमा ट्रान्सलेट गरौँ है त। ल, ओतोतोइ वा निचियोबी देशीता। ल हेर्नुहोस् त, हाम्रो क्वेसन पनि भयो, एन्सर पनि भयो। अब एकचोटि यसलाई प्रोनाउन्सिएसन गरौँ है। ओतोतोइ वा नानयोबी देशीताका। ओतोतोइ वा नानयोबी देशीताका। अब एन्सर भनिदिने ओतोतोइ वा निचियोबी देशीता। ओतोतोइ वा निचियोबी देशीता। अब हामी पोजिटिभ र नेगेटिभको कुराहरू सिक्छौँ है त। ल, सबैभन्दा सुरुमा पोजिटिभ सिकौँ है। म एक एकवटा गरिदिन्छु, त्यस पछाडि बाँकी तपाईँहरूले आफै गर्नुहोस् है त। ल, जस्तै पोजिटिभ कुरामा कस्तो पोजिटिभ सेन्सै भन्नुहुन्छ भने, जस्तै हामीले आज हाम्रो के बार? मङ्गलबार हो नि है। त्यसो भए आज चाहिँ मङ्गलबार हो भनेर क्वेसन गर्नु पर्यो अरे। अब आज हाम्रो मङ्गलबार हो भने अब यसलाई जापानिजमा सोधौँ, के वा खायोबी देशका। ए क्वेसन बन्यो है। के भयो अरे? के वा खायोबी देशका, आज चाहिँ मङ्गलबार हो भन। अब यसलाई सुरुमा जापानिजमा ट्रान्सलेट गरौँ। के वा खायोबी देशका। ल क्वेसन बन्यो है। आज चाहिँ मङ्गलबार हो भनौँ। अब आज हाम्रो मङ्गलबार नै हो नि त, त्यही भएर के गर्ने? यस, आज चाहिँ मङ्गलबार हो। ल अब यसलाई के भन्छ? हाई। आज चाहिँलाई क्यौ वा, मङ्गलबारलाई खायोबी, होलाई के भनिन्छ? देश। ल हेर्नु है, अब हाई लेखौँ है त लेटरमा। हाई के वा खायोबी देश। ल हेर्नु त, अब एकचोटि प्रोनाउन्सिएसन गरौँ है त। ल हेर्नु है, पोजिटिभको कुरा म सिकाउँदैछु। आज चाहिँ मङ्गलबार हो। के वा खायोबी देशका। के वा खायोबी देशका। यस, आज चाहिँ मङ्गलबार हो। हाई के वा खायोबी देश। के भन्ने अरे? हाई के वा खायोबी देश। अब पोजिटिभ त भयो, अब नेगेटिभ कुरा सिकौँ है त। ल जस्तै तपाईँलाई कसैले आएर है, निभान म्याडम, आज चाहिँ आइतबार हो भनेर कसैले क्वेसन सोध्यो ल तपाईँलाई है, आइतबार हो भनेर क्वेसन सोध्यो। ल आज त आइतबार होइन, आज हाम्रो के हो त? ट्युसडे, यानि कि मङ्गलबार हो नि त। अब हेर्नु है, क्वेसन नेगेटिभ सोधिरहेको छु है। क्वेसन बनाऊँ सुरुमा, के वा निची योबी देशका। के वा निची योबी देशका। अब यसलाई जापानिज लेटरमा लेखौँ, के वा निची योबी देशका। क्वेसन सोधो, आज चाहिँ आइतबार हो भनौँ। अब आज आइतबार हो त? होइन नि त। नो, आज चाहिँ आइतबार होइन।
होइन। आज के बार हो त? आज हाम्रो मङ्गलबार होइन त? मङ्गलबार हो। हो ल, यो बनाउनु पर्यो अरे हामीलाई। जस्तै अब त्यसो भए ट्रान्सलेट गरौँ। नो, नोलाई हामी के भन्नुहुन्छ, के भन्छौँ त? इए भन्छौँ है। इए होइन है, इए, इए है। अब ध्यान दिनुहोस् है, यतापट्टि एन्सर म यहाँ लेखिदिँदैछु। इए। आज चाहिँलाई के हो वा। अब आइतबारलाई के भन्छौँ हामी? निची योबी। होइनलाई के भन्छौँ भन्नु त? ज्या आरी मासेन होइन त? के भन्छौँ अरे? ज्या आरी मासेन भन्दा पनि हुन्छ, देवा आरी मासेन भन्दा पनि हुन्छ। हेर्नु है, अब यसलाई सुरुमा हेर्नु है, ज्या आरी मासेन होइन। अब के बार हो त? मङ्गलबार हो नि त। मङ्गलबारलाई के भनिन्छ हामी? खायोबी। होलाई के भनिन्छ? देश। ल, अब सुरुमा यसलाई लेटरमा ट्रान्सलेट गरौँ है त। ल, ये के वा निची योबी, होइनलाई के भनिन्छ? ज्या आरी मासेन अनि खायोबी देश। ए हेर्नुहोस् त, ए एकदम सजिलो छ क्या यो बार, त्यस्तो गाह्रो नै छैन। एकचोटि प्रोनाउन्सिएसन गरौँ ल। आज चाहिँ आइतबार हो क्वेसन सोधो, नेगेटिभ कुरा है। आज त मङ्गलबार हो, तै पनि कसैले आएर आइतबार हो भनेर सोधो। के वा निचियोबी देशका, के वा निचियोबी देशका? नो, अह, आज चाहिँ आइतबार होइन, मङ्गलबार हो भन्ने तरिका चाहिँ ये के वा निचियोबी ज्या आरिमासेन, ये के वा निचियोबी ज्या आरिमासेन खायोबी देश। के भने रे? खायोबी देश। ल हेर्नुहोस्, अब मैले तपाईँलाई यो प्रेजेन्टको आज चाहिँ के मङ्गलबार हो भनेर प्रेजेन्ट पोजिटिभ र नेगेटिभ दुइटै कुरा सिकाएँ। यसरी नै अरू बारलाई पनि त भोलि चाहिँ शुक्रबार हो, भोलि चाहिँ बुधबार हो भनेर तपाईँले गर्न सक्नुहुन्छ नि त। अब अरू बाँकी रहेको जति पनि यसरी पोजिटिभ र नेगेटिभबाट बन्ने तपाईँहरू आफै गर्नुहोस्, प्र्याक्टिस पनि हुन्छ। ल आजलाई हेर्नुहोस्, मैले के गरेँ भने बार complete days of the week, यानि कि बार हामीले सुरुमा बार लेखेर सक्यौँ, त्यस पछाडि हामीले प्रेजेन्ट र फ्युचरलाई चाहिँ कसरी युज गर्छ देश भनिन्छ, पास्टलाई देशिता भनिन्छ भन्ने कुराहरू पनि सिक्यौँ। सर्वप्रथम त तपाईँले के गर्ने भने जुन मैले त्यो अघि 15-16वटा मिनिङ दिएको थिएँ त्यसलाई कण्ठस्थ पार्ने। जब त्यो याद भइसक्छ, याद भइसकेपछि मैले तपाईँलाई फर्स्ट स्टेप देखाएँ प्रेजेन्ट र फ्युचर अनि पास्टको भनेर एउटा एरो देखाएर पनि गरेको छु। अनि प्रत्येकलाई कसरी क्वेसन बनाउने, आज के बार हो, भोलि के बार हो, पर्सि के बार हो, हिजो के बार थियो, अस्ति के बार थियो भन्ने कुराहरू पनि सबै सिकाइसकेँ है। अनि अर्को कुरा पोजिटिभ र नेगेटिभ भन्ने पनि कुरा सिकाइसकेँ। अब अरू बाँकी रहेको तपाईँले गर्नुहोस् अनि यो अनिवार्य याद गर्नुहोस्, धेरै सजिलो पनि छ। कसरी प्र्याक्टिस गर्ने भन्दा धेरैभन्दा धेरै तपाईँले प्रोनाउन्सिएसन गर्नु पर्यो क्या। लेख्न त सहजै आउँछ तर स्टुडेन्टहरू प्रोनाउन्सिएसन गर्न चाहिँ बिर्सिन्छन् कि, लेख्नु त सुई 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 लेखिदिन्छन् सक्यो, तर हामीले सबैभन्दा बढी यसको प्रोनाउन्सिएसन गर्ने। चिच्याउँदै पढ्नुहोस्, के वा नानियो विदेशका, के वा नानियो विदेशका भन्दै सारसारो भन्नुहोस्। सारसारो भनिसकेपछि तपाईँको यो भोकल पनि खुल्छ। ल आजलाई तपाईँहरूलाई मैले डेजको यानि कि बारको बारेमा सबै सिकाएँ। तपाईँहरूले यो एकदम धेरै मेहनत गर्नुहोस् र फेरि पनि आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्छु। यदि तपाईँलाई मैले पढाएको कुराहरूमा बुझिरहनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। त्यसले गर्दा मलाई अलिकति अझै भिडियो बनाउन प्रोत्साहन मिल्नेछ होइन। त्यति भन्दै आजलाई चाहिँ यतिमै बिदा चाहन्छु है त। ल ल मिनासान सायोनारा मता सीता आइमास्यो।